उपाध्यक्षज्यू जानुभयो र उपमहासचिव, सचिव लगायत सम्पूर्ण केन्द्रीय पदाधिकारीहरूज्यूलाई जय मसीह तथा जय नागरिक। हाम्रो यो 2 बजे सिद्ध्याउने लक्ष्य हो, तर हामी 3 बजे पुगेका छौँ र हामी एक घन्टा ढिलो आयौँ। 12 बजे, म ठ्याक्क 12 बजे आएको थिएँ। 12 बजे सुरु गरेको हामी 2 बजे सक्थ्यौँ र यो हल पनि 2 बजेसम्मलाई भनेको थियो है।
ए ल।
अलि हामी टाइमिङमा चाहिँ हाम्रो बानी सुधारेनौँ भने भविष्यमा हामीलाई काम गर्न गाह्रो हुन्छ है।
हजुर।
मेरो चाहिँ म यो टाइमिङमा चाहिँ एकदम स्ट्रिक्ट छु है। मेरो किनभने मेरो 3 बजे अर्को ठाउँमा पुग्न छ, तर 3 बजिसक्यो। त्यसकारण हामी टाइमलाई चाहिँ विचार गरौँ। आजको यो बैठकमा तपाईँहरू उपस्थित हुनुभयो, तपाईँहरूलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हामीले यस्तो भेलाहरू आयोजना गर्दा तपाईँहरूले सबै कुरालाई विचार गरेर समय लगायत हामीले गर्नुपर्ने सम्बोधन समेतलाई मध्यनजर गरेर उपस्थित हुनुहुन पनि हार्दिक स्वागत गर्दछु। यो नाजीहरूले हिटलरको पालामा एउटा माहौल चलेको थियो। तपाईँहरू कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। पहिला नाजीहरू कम्युनिस्टहरूलाई सिद्ध्याउन आए, म बोलिनँ किनभने म कम्युनिस्ट थिइनँ है।
थिएन।
त्यसपछि नाजीहरू समाजवादीहरूलाई सिद्ध्याउन आए, म बोलिनँ किनभने म समाजवादी थिइनँ। त्यसपछि फेरि नाजीहरू यो तपाईँको ट्रेड युनियनिस्ट भनेको यो तपाईँको के श्रम सङ्गठन हैन, श्रम सङ्गठनहरूलाई सिद्ध्याउन आए, म बोलिनँ किनभने म श्रम सङ्गठनको मान्छे पनि थिइनँ।
ट्रेड युनियनिस्ट। उद्योग वाणिज्य महासङ्घ।
पछि नाजीहरू यहुदीहरूलाई सिद्ध्याउन आए, म बोलिनँ किनभने म यहुदी थिइनँ। त्यसपछि तिनीहरू मलाई सिद्ध्याउन आए र त्यति बेला मेरो पक्षमा बोलिदिने कोही पनि थिएन।
कोही पनि थिएन।
अहिले नेपालको चर्चको हालत यही हो, जसले जेसुकै बहस गरे पनि कुरा यही हो। हामीले धेरै कुरा गऱ्यौँ, हामीले भोट हालेको मान्छेको छोराले आएर हाम्रो चर्चमा ताला लगाइराखेको छ, आगो लगाइराखेको छ। हामी क्रिस्चियनले राजनीति गर्नुहुन्न भन्छौँ, यो बहसतिर नजाउँ है, मसँग हजारवटा कारण छ क्रिस्चियनहरूले राजनीति गर्नुहुन्छ भन्ने विषयमा। अब त्योभन्दा बढ्ता हामीले हाम्रो सङ्गठन बनाउन सकेनौँ भने हाम्रो अभियानले काम लाग्दैन। त्यसकारण एउटा कुरा यो मैले तपाईँहरूलाई भने, हामी सबै सङ्गठन बनाउनलाई लाग्नुपर्छ है, नम्बर 1। दोस्रो के छ भने हामीसँग एउटा साझा दर्शन छ, हामी सहकार्य र साझेदारीको संस्कारबाट अगाडि बढ्नुपर्छ। साझा दर्शन अनि सहकार्य अनि साझा रणनीति। किनभने हाम्रो रणनीति भनेको अन्तिममा चुनाव जित्ने नै हो, सत्तामा जाने नै हो, पाएसम्म प्रधानमन्त्री बन्ने नै हो। के त्यो नहुनलाई हामीले राजनीति गरेको?
ए,
तपाईँ युनिभर्सलमा मोमो खाएर बस्नेलाई हामीले राजनीति गरेको हो र? है, यो लक्ष्य चाहिँ हामीले ख्याल गर्नु पर्यो है, लक्ष्य समात्नु पर्यो, अनि त्यसपछि बल्ल हामी काम गर्न सक्छौँ। यसमा अघि एकजना भाइले यहाँ हाम्रो डेभिड भाइले कुरा उठाउनु भएको थियो, आज आउनु भएको छ उहाँले हामीलाई आमन्त्रण पनि गर्नुभएको छ।
हुन्छ हुन्छ।
पर्सि 8 गते सोमबार एउटा चाहिँ यो आयोग बनाउने कुरा पहिला भएको थियो र आयोगमा केही मान्छेहरू चाहिँ हुनुभएको छ, उहाँहरूको एउटा भेला छ, त्यो भेलामा हामीलाई आमन्त्रण गर्नुभएको छ र हामी कतिजना चाहिँ त्यहाँ गएर बोल्नेवाला छौँ। तर त्योभन्दा बढ्ता उहाँले के भन्नुभयो भने आर्थिक कुराको चुनौती छ, हाम्रो पार्टीलाई पनि आर्थिक कुराको चुनौती छ। कसरी हो? अहिले तपाईँको प्रोफेसनल ड्यासबोर्डमा गएर तपाईँले चाहिँ नि फेसबुक मार्फत हामीले पार्टीको एउटा सरी प्रोफेसनल ड्यासबोर्ड बनाएर चाहिँ त्यसबाट हाम्रा सामग्रीहरू, बहसहरू, है लाइभ कार्यक्रमहरू, कन्टेन्टहरू निर्माण गरेर हाल्न सक्यौँ भने फेसबुकले पैसा दिन्छ है। यहाँ महिनाको 1.5-2 लाख रुपियाँ कमाउने मान्छे पनि छ। अन्तर्वार्ता 24 घन्टामा 63,000 मान्छेले हेरे है। जसले मेरो अन्तर्वार्ता ल्याएको थियो उसले अझै 10वटा अन्तर्वार्ता तपाईँसँग गर्ने भनिरहेको छ, किन उसलाई पैसा आयो। अब मेरो कुराको इन्ट्रेस्ट भन्दा पैसाको इन्ट्रेस्ट हो कि मलाई थाहा छैन। अनि हामी चाहिँ पैसा कसले दिन्छ भनेर चाहिँ हामी टाउको दुखाएर हिँडिरहेका छौँ। त्यसकारण हामीले एउटा मिडिया कन्टेन्ट उत्पादन गर्ने एउटा तपाईँको चाहिँ स्टुडियो तयार गर्नुपर्छ, पनि जान्छ कि। त्यसकारण हाम्रो उपत्यकाको हामीले अस्तिको भेला गऱ्यौँ होइन, उपत्यका भेला त्यसले प्रभाव पार्यो, धादिङलाई प्रभाव पार्यो, झापालाई प्रभाव पार्यो, अब मधेस प्रदेशलाई प्रभाव पार्छ। त्यसकारण यो कुरालाई चाहिँ हामीहरू सबै कुरा सबैजना लागौँ र अगाडि बढौँ अनि हामी सफल हुन्छौँ। किनभने अहिले परमेश्वरले यो समय हामीलाई दिनुभएको छ, लिएर बस्न पनि सक्छौँ, प्रभुले मलाई दिनुभएको छ भनेर हिम्मत गरेर अगाडि बढ्न पनि सक्छौँ। यो दुईटै कुरा हाम्रो अगाडि छ। त्यसकारण चाहिँ हामी यो कुरामा अगाडि बढौँ र हामी सफल हुन सक्नेछौँ। तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद भन्दै जय नागरिक। बैठक यहीँ समाप्त भएको घोषणा गर्दछु।
धन्यवाद।